नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फोर सिटलाई पनि हेर्छौँ हामीले। आज ब्रोकरहरूको बाइसेलको अवस्था हेर्छौँ र बाई गर्ने ब्रोकरबाट टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेर्छौँ। बजार सम्बन्धी विभिन्न जानकारीहरूको भनाइ पनि जोड्छौँ र प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा विश्लेषण गरेर हेर्नेछौँ। च्यानलमा नयाँ हुन्छ र तपाईँ च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू हाम्रो गाइडेन्स ग्रुप छ, गाइडेन्स ग्रुपमा जोइन भएर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा म्यासेज पठाउन सक्नुहुन्छ। फेसबुकको म्यासेज इनबक्समा आएर यो भिडियोको डिस्क्रिप्सनको अन्त्यमा मैले फेसबुकको लिङ्क राखिदिएको छु। यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यो आइडीमा चाहिँ तपाईँले रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी पठाउँछु र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ भनेर यति कुरा जोडिसकेपछि मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। र समरी सुरु गर्नुभन्दा अगाडि लेटेस्ट हामीले के कन्क्लुजनहरू निकालिरहेका थियौँ भनेर चाहिँ हाम्रो फलोवर्सहरूलाई चाहिँ थोरै जानकारी गराउँ है। आज बिहानकै भिडियोमा पनि मैले कित्ता जोड्ने बेला भयो भनेको थिएँ। फन्डामेन्टलको साथमा प्राविधिक सेटअप राम्रो बनिरहेको कुरा बिहानको भिडियोमा तपाईँले रेगुलर सुन्ने साथीहरूलाई बाई गर्दा बेटर हुन्छ भन्ने कुरा थियो। लेटेस्ट भिडियोमा लाभांश घोषणा गरेको र बुक क्लोज नभएकोमा 3-4वटा स्टक मैले रिकमेन्ड गरेको थिएँ। आज ती सबैमा राम्रो पर्फर्मेन्स छ। यो भिडियो हेर्नुभएको थियो भने तपाईँले पक्कै बुझ्नुभयो। र हरेक सेक्टरबाट पोर्टफोलियोमा राख्न मिल्ने कम्पनीहरू मैले यहाँ राखिदिएको छु इन्भेस्टर साथीहरूलाई। यो करेक्सन आएको बेलामा थप्न मिल्छ भन्ने सङ्केत सहित मैले यो भिडियो बनाएको थिएँ। अहिलेसम्म पनि हेर्नु भएको छैन साथीहरूले भने यो भिडियो चाहिँ तपाईँको लागि विशेष सहयोगी सिद्ध हुनसक्छ। 4300 जनाले हेर्नु पनि भएको छ। यो भिडियोलाई विशेष रिकमेन्ड गर्न चाहेँ। र योभन्दा अगाडिको हाम्रो मार्केटको अपडेटको सन्दर्भमा चाहिँ लेटेस्ट भिडियोमा हामीले के कुराहरू बोलिरहेका थियौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। मार्केट अपडेटमा लेटेस्ट भिडियोमा हामीले भनेको चाडबाडको असर पनि लगभग सकिएको र स्वाभाविक करेक्सन भएको कुरा गरेका थियौँ। र लेटेस्ट भिडियोमा हामीले अब हामी इजेक्ट गर्ने बेलामा छौँ, बिस्तारै इन्ट्री गर्दा गर्दा हुन्छ भन्ने कुरा निष्कर्ष थियो। र आज चाहिँ बजारमा एउटा राम्रो बढोत्तरी भएको छ। 56 अङ्कले बजार बढिरहँदाखेरि बुलिस क्यान्डल फर्मेसन भएको छ। समरीबाट सुरु गरौँ। आज बजारमा 56.09 अङ्कको बढोत्तरी भयो। 2.15% हुन जान्छ। यदि प्रतिशतमा राखेर कन्भर्ट गरेर हेर्छौँ भने 219वटा कम्पनीको आज बजारमा मूल्य बढेको छ र 23वटा कम्पनीको मूल्यमा करेक्सन छ। दुईवटा कम्पनीको मूल्यमा आज परिवर्तन भएन। आजको गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज 4वटा कम्पनीमा सकारात्मक लेभलमा सर्किट लागेको छ। न्यादी, एमबिजेसी, एसपिएल, जिएफसिएल र जीएफसिएलसम्म। एसपिडिएल चाहिँ तपाईँको 8%ले बढेको छ। एनएफएस, एसएफसिएल 7-7%ले बढेका छन्। बीएफसी 7%, शाह 7% र प्रोफाइलमा पनि 7%को बढोत्तरी छ। त्यसै गरी अरू राम्रो पर्सेन्टले बढ्नेमा तपाईँ हेर्नुहुन्छ भने जिएमएफआइएल छ, त्यसै गरी एमएफआइएल छ, एसआइएफसी, एसएमएफबिएस 5%ले बढेको छ, युएसएचइसी 5%ले, एमपिएफएल र डिडिबिएलमा 5%भन्दा बढीको बढोत्तरी। यी चाहिँ 5%भन्दा बढीले बढ्ने कम्पनीहरू भए। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज डब्लुएनएलबीमा नेगेटिभ सर्किट लागेको छ, केएसवाई 9%ले घटेको छ, स्वरोजगार लघुवित्त आज बढी घट्नेमा पर्यो, 5%ले घटेको छ, युएलबिएसएलमा आज 4%को गिरावट देख्नुहुन्छ। अरूमा एसएलबिएसएल छ, सामुदायिक लघुवित्त 2%ले घटेको छ, जनउत्थानमा आज 2%को गिरावट छ र एएनएलबीमा पनि 2%को गिरावट देखिन्छ। भनेको मतलब लुजर्सको र गेनर्सको हामी कम्पेयर गरेर हेर्छौँ भने लुजर्सहरूमा पर्सेन्टको आधारमा राम्रो पर्सेन्टले बढेका छन् भने लुजर्समा चाहिँ एकदम कम पर्सेन्टको आधारमा चाहिँ लुजर्सहरूमा घटेको छ। भनेपछि गेनर्स र लुजर्सबाट हेर्दाखेरि गेनर्सको जुन रेसियो छ त्यो स्ट्रङ देखिन्छ। टर्नओभरको आधारमा आज साहस, एनआरएन, एनएफएस, जिएफसिएल र एएलआइसिएलको प्रमोटर चाहिँ अग्रपङ्क्तिमा देखिए। त्यसै गरी टप 5 टप भोल्युममा चाहिँ साहस, एचआइडिसिएलको प्रमोटर या एएलआइसिएलको प्रमोटर र केबिएल अनि प्रभु ब्याङ्क देखियो। टप ट्रान्जेक्सन हुनेमा साहस, एचआरएल, एनएफएस, जिएफसिएल र केबिएल टप 5मा परेका छन्। आजको दिनमा 6 अर्ब 13 करोडभन्दा बेसीको भोल्युम आएको छ। 69,860वटा टोटल ट्रान्जेक्सन भएको छ भने 308वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा हरियाली छाएको छ र सबै इन्डेक्समा 2% भन्दा बढीको बढोत्तरी छ। सब इन्डेक्समा पनि सबैमा हरियाली छाएको छ। एकदमै राम्रो पर्सेन्टले बढ्नेमा आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 3%ले बढेको छ, 6%ले फाइनान्स बढेको छ, अरूमा 2-3%ले बढ्ने सेक्टरहरू धेरै नै छन्। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। आज ब्याङ्कमा सबै कम्पनीको मूल्य बढेको छ, ब्याङ्कमा बुलिस क्यान्डल फर्मेसन भएको छ, एउटा अलिकति भोल्युम चाहिँ अलिकति बेसी आउनुपर्नेमा कम आएको छ। पहिलो रेसिस्टेन्स एरिया ब्याङ्कले अब फेस गर्दैछ। Let's see what happens. भोलि थोरै रियाक्सन आउन सक्छ 1525को लेभलमा, त्यो भयो भने 1500सम्म इन्ट्राडेमा नआउला भन्न सकिँदैन। यहाँबाट रियाक्सन खाएर तलतिर फर्किन्छ भने तपाईँ छुट्नु भएको थियो भने ब्याङ्कको र्यालीको लागि अथवा ब्याङ्क इजेक्ट गर्न छुट्नु भएको छ भने अब इजेक्ट गर्नेतर्फ अथवा बाई गर्नेतर्फ ध्यान दिने बेला हो। अब हरेक करेक्सनहरू ब्याङ्कमा अहिले किन्ने मौका हुन्। अहिले मजाले तपाईँले अकुमुलेसन गर्नुभए बेटर हुन्छ भन्ने चाहिँ मलाई लागेको कुरा मैले भने। अब स्टप लस राख्नुहुन्छ भने किनिरहँदाखेरि जुन सपोर्ट छ त्योभन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस राख्ने। जस्तो फर इक्जाम्पल पिसिबिएल किन्नुभयो भने भोलिको दिनमा तपाईँले 282 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ, होइन? होइन भने अब ब्याङ्कहरूमा त्यति ठुलो करेक्सन हुने ठाउँ लगभग सकिएको छ, करेक्सन यिनीहरूले सकाइसकेका छन्। बिस्तारै कम्पनीहरू अकुमुलेसन नै गर्दाखेरि बेटर हुन्छ भन्ने लाग्छ मलाई है। धेरै जसो ब्याङ्कमा बाई सिग्नल जेनेरेट हुँदै गरेको देखिन्छ। विकास ब्याङ्कमा पनि आज सबै कम्पनीमा मूल्य बढेको छ, बुलिस क्यान्डल फर्मेसन छ, रेसिस्टेन्स एरिया विकास ब्याङ्कले पनि फेस गर्दैछ। सामान्य रियाक्सनहरू आउन सक्छ, ठुलो करेक्सनको सम्भावना अब टरेर गएको छ। त्यसकारणले आउने सामान्य करेक्सनहरूमा कित्ता जोड्नको लागि युज गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। सिन्धु सर्वाधिक बढेको छ, सिओआरबिएल र जेपिबिएल 4-5% बढेका छन्। केआरबिएलमा पनि बुलिस क्यान्डल। धेरैजसो यो विकास ब्याङ्कहरूमा राम्रो सङ्केत देखिएको छ। त्यसकारण विकास ब्याङ्कलाई पनि अब कित्ता जोड्ने समयको रूपमा तपाईँले हेर्नुभयो हुन्छ। विकास ब्याङ्कमा पनि अब हामीले सकेसम्म स्ट्रङ कम्पनीमा फोकस गरेर किन्न सक्छौँ भन्ने लाग्छ। फाइनेन्सको कुरा गर्दा फाइनेन्समा पनि सबै कम्पनीको मूल्य बढेको छ। जिएफसिएलमा आज सर्किट लागेको छ, 1084को लेभल आइपुग्यो। राम्रो करेक्सन दिएसँगै यो एकदमै राम्रो स्विङ पनि दिइरहेको छ। अब भने पहिलो रेसिस्टेन्स एरियामा चाहिँ यहाँ केही रियाक्सन हुन्छ भने स्वाभाविक मान्न सकिन्छ। फाइनेन्सहरूमा अधिकांशमा पहिलो रेसिस्टेन्स एरियामा आएका छन् र तिनीहरूमा केही स्वाभाविक करेक्सन भोलिको दिनमा हुन्छ भने तपाईँले फेरि करेक्सन भइसकेपछि अथवा राम्रो प्रफिट जेनेरेट भएकोमा पार्सियली बुक गर्न सक्नुहुन्छ, सबैमा होइन। जस्तो प्रोफाइललाई चाहिँ रेसिस्टेन्सलाई विथ भोल्युम तोडेपछि हामीले 724तिर हेर्ने हो होइन। जिएफसिएलमा चाहिँ पहिलो रेसिस्टेन्स एरियामा आउँदाखेरि यहाँ अलर्ट हुने हो होइन, त्यसपछि 1300सम्म टार्गेट लिन सक्छौँ, अलर्ट हुने ठाउँमा आइपुगेको छ भन्न खोजेको, सबैमा होइन। आरएलएफएलले पनि मलाई लाग्छ पहिलो रेसिस्टेन्स तोडेको छ। अब हामीले यसले 688देखि 838को टार्गेट राखेर हामी बस्न सक्छौँ होइन। एमएफआइएल 740 पुगिसकेको छ, 680तिरको सपोर्टबाट पनि हामीले बाईको लागि भनेका थियौँ। अहिले फेरि अब 765देखि 819को लेभलमा रेसिस्टेन्स छ, त्यहाँनिर अलर्ट हुनुपर्छ। जिएफएलमा पनि फेरि पनि सपोर्ट एरियाबाट सकारात्मक रियाक्सन आएको छ, अब 814। यसरी चाहिँ टार्गेटहरू सेट गर्न सक्नुहुन्छ फाइनेन्समा। त्यसै गरी होटलको कुरा गर्दा होटल भने आज खासै धेरै अङ्कले बढेको छैन भन्न त मिलेन। तपाईँको 109 अङ्कले 1.71%ले बढेको छ। सिटी आज सर्वाधिक बढेको छ, केडिएल दोस्रोमा पर्यो। एसएचएल टिआरएस पनि केही अङ्कले बढ्यो भने ओएचएलमा सामान्य अङ्कको करेक्सन छ। होटलमा पनि अधिकांश कम्पनीहरूमा स्टपलस राखेर हामी ट्रेडको लागि इन्ट्री गर्न मिल्छ अहिलेको लेभलमा। त्यसरी इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा सबै कम्पनीहरूमा बढोत्तरी छ, कुनैमा पनि गिरावट छैन। एचआइडिसिएल 3%ले बढेको छ, बुलिस नै छ, तर अलिक भोल्युमले चाहिँ साथ दिएन। यो रेसिस्टेन्स एरियामा टच गरेको छ, 280को पहिलो रेसिस्टेन्स, त्यसपछि 292, 313 रेसिस्टेन्स एरियाहरू हुन्। यसलाई तोड्यो भने बल्ल यसमा राम्रो स्विङ जाने हो। यहाँ चाहिँ तपाईँ कस्तो हुनसक्छ भने रेसिस्टेन्स एरियामा इन्ट्राडेमै भए पनि थोरै करेक्सनहरू आउन सक्छ, त्यो कित्ता जोड्ने मौकाको रूपमा लिँदा राम्रो हुन्छ भन्ने लाग्छ। एचआइडिसिएलमा एनआरएन ट्रेडिङ स्टक हो, यो लेभलमा बाई गर्नुहुन्छ भने तपाईँले स्टप लस राखेर जानुपर्ने हुन्छ। निफ्रा पनि एचआइडिसिएलको क्याटेगोरीमा पर्छ। एचआइडिसिएल र निफ्रामध्ये एउटा यो लेभलमा अकुमुलेट गर्न सक्नुहुन्छ। अरू तपाईँले इएनएल भयो, त्यसपछि गएर एनआरएन भयो, सिआइटी पनि इन्भेस्टमेन्टको लागि बेटर छ, हाथवे, यिनीहरू चाहिँ फेरि ट्रेडको एङ्गलबाट हेर्नुभए तपाईँको लागि बेटर हुन्छ। मैले यो सबै कुराहरू चाहिँ तपाईँलाई यो भिडियोमा एकदम क्लियर कट भनेको छु। क्लियर रूपमा चाहिँ लेटेस्ट जुन भिडियो बनाएको छु मैले, त्यो भिडियो हेर्नको लागि अनुरोध गरेको त्यतिको होइन, सबै सेक्टरको मैले मिलाएर कसरी राख्ने भन्ने सन्दर्भमा यो भिडियो चाहिँ एकदम उपयोगी हुन्छ। सो त्यो हेर्नुभयो भने यो एक्सप्लानेसन बुझ्नलाई तपाईँलाई सजिलो हुन्छ। लाइफको कुरा गर्दा आज एसआरएलआईमा मात्रै करेक्सन देखियो सामान्य अङ्कको, अरू सबैमा बढोत्तरी छ। पिएमएलआई सर्वाधिक बढेको छ, बुलिस क्यान्डल फर्मेसन भएको छ। यसले ग्याप अप ओपनलाई फिल गरेर अगाडि बढ्यो, एकदम बेटर सिग्नल छ। 579, 600देखि 665सम्म जाने ठाउँ देखियो। एसएनएलआई पनि बेटर छ। एनएलआई सबै तपाईँले हेर्नुहुन्छ भने अधिकांश स्टकहरूमा चाहिँ बाई सिग्नल जेनेरेट भएको छ। सो बुलिस क्यान्डल फर्मेसन गरेका छन् धेरै जसोले, त्यसकारण लाइफ इन्सुरेन्समा पनि इजेक्ट गर्न अझै पनि ढिला नभएको जानकारी गराएँ। हामी इन्ट्री गर्न सक्छौँ यो लेभलमा।
म्यानुफ्याक्चरमा आज एकदमै बुलिस क्यान्डल फर्मेसन भएको छ। युएनएल सर्वाधिक बढ्यो 4%ले, एचडिएल दोस्रोमा परेको छ। मैले एचडिएललाई इन्ट्रीको लागि एकदमै रिकमेन्ड गरेको थिएँ र यहाँ डब्लुएसिसी कम गर्नुहोस् भनेको थिएँ र अझै पनि इन्ट्री गर्न मिल्छ भन्ने कुरा थियो। बुलिस क्यान्डल छ, विथ भोल्युम इन्क्रिज छ। यसले चाहिँ 1450देखि 1696को टार्गेट लिएर अब हिँडेको देखिन्छ। सर्वोत्तम आज 4%ले बढेको छ। भोल्युमले अलिकति साथ दिएको छैन। फेरि पनि तपाईँले यही 760को लेभलमा भोलिको दिनमा पनि किन्न पाउनुहुन्छ कि भन्ने लाग्छ है मलाई चाहिँ। शिवम पनि भोल्युमले साथ दिएको छैन। सोनामा कम भोल्युम आएको छ, बढ्दाखेरि भोलि पनि फेरि यी कम्पनीहरूलाई त्यही लेभल आज जहाँबाट बढेका छन् त्यही लेभलमा एकपटक किन्न सकिने देखिन्छ र भोलिको दिनमा पनि हामीले कित्ताहरू जोड्न मिल्छ म्यानुफ्याक्चरमा, खास गरी सिमेन्ट कम्पनीहरूमा। माइक्रोमा भने कतिपय कम्पनीहरू घटेका बढेका सबै छन्। माइक्रोमा 40वटा कम्पनीको मूल्य बढ्यो, 10वटामा करेक्सन छ। माइक्रो पछिल्लो समय राम्रो बढेकामा करेक्सन भएको हो, त्यस्तो आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन। सो माइक्रो फाइनेन्समा आज सर्वाधिक बढ्नेमा स्वाभिमान लघुवित्त वित्तीय संस्था देखिन्छ। यसमा बुलिस क्यान्डल छ, सप्लाई कम भएको कम्पनी हो, तर भोल्युम खासै छैन। अझै पनि 1440 वा सोभन्दा तलतिर आउँछ भने कित्ता जोड्नतर्फ ध्यान दिँदा हुन्छ यो कम्पनीमा। डिडिबिएल पनि 5%ले बढेको छ, बुलिस क्यान्डल छ। अब यसले 980देखि 1072को टार्गेट हिट गर्ने सम्भावना। यो नेस्टो 4%ले बढेको छ। आशा लघुवित्त मैले एकदमै रिकमेन्ड गरेको थिएँ, भिडियोमा पनि किन्न मिल्छ लाभांश खाने हिसाबले भनेको थिएँ। फेरि पनि त्यो लेभलमा पाउनुहुन्छ भने लिन मिल्छ। सम्पदा अनि यस क्षमताहरू जस्ता धेरै घटेका कम्पनीहरू पनि बिस्तारै कित्ता जोड्न मिल्छ। क्षमता पनि मैले धेरै घटेको छ भनेको थिएँ, अझै पनि राम्रो ट्रेन लाइनमा बसेको छ, 20 अङ्कले बढेर हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स अकुमुलेसनको लागि अझै पनि ढिला नभएको र मजाले तपाईँले राम्रा राम्रा कम्पनीहरू उठाउन मिल्ने ठाउँमा देखिन्छ। नन लाइफमा पनि आरबिसिएलको प्रोमोटर बाहेक सबैमा बढोत्तरी छ। सानीमा जिआइसी 3%ले बढेको छ, अरूको तुलनामा एकदम स्लो बढेको छ नन लाइफ इन्सुरेन्स है। हुन त अलिक कित्ता बेसी छ माइक्रो फाइनेन्स जस्तो, अनि त्यसपछि गएर तपाईँको फाइनेन्स जस्तो हुँदैन। यो सेक्टरलाई तपाईँले कित्ता जोड्दै जाने बेलामा छ, कित्ताहरू जोड्दै जोड्दै जानुहोस् मजाले। जुन कम्पनीमा कम बढेको छ, जुन कम्पनी उठाउन मन थियो भनेको मूल्यमा पाउनु भएको थिएन, इन्ट्राडेमा तल बसेर कित्ताहरू जोड्दै जाँदा राम्रो हुन्छ भन्ने लागेको छ। सो अझै पनि मेरो स्पेसल रिकमेन्डेसनै छ यो सेक्टरमा चाहिँ मजाले कित्ताहरू जोड्न मिल्ने बिन्दुमा यो सेक्टर रोकिएको चाहिँ यहाँहरूलाई जानकारी गराएँ। नन लाइफलाई कित्ताहरू जोड्ने बिन्दुमा देख्छु म। अदर्सको कुरा गर्दा अदर्समा पनि भोल्युमले अलिकति साथ दिएन, तर राम्रो नै छ। एनआरएम ट्रेडिङ स्टक हो, एमकेसिएल ट्रेडिङ स्टक हो भने एचआरएल र एनटिसी अनि एनआरआइसी मध्ये तपाईँले दुईटा स्टक चाहिँ इन्भेस्टमेन्टको लागि इजेक्ट गर्दै जाँदा हुन्छ भन्ने लाग्छ यो लेभलहरूमा। एचआरएल आजको दिनमा 830तिर छ, यसमा 858 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने अलि स्पिडले बढ्ने सम्भावना हुन्छ भने त्योभन्दा तल 800 र 750को नियरमा चाहिँ कित्ताहरू जोड्ने बेला हो भन्ने लाग्छ। यदि एनआरआइसीको कुरा गर्नुहुन्छ भने 800को नियर भनेको थिएँ, आज पनि आएको छ हैन, 800देखि 760को नियरमा कित्ता जोड्न मिल्छ। त्यसै गरी एनटिसीको कुरा गर्दाखेरि यही लेभल हो, फेरि पनि राम्रै सिग्नल देखिएको छ, 950 920को लेभलहरूमा कित्ताहरू जोड्न मिल्यो लङ टर्मको लागि। त्यसै गरी ट्रेडिङमा बिबिसी र एसटिसी छ। बिबिसी र एसटिसीमा एउटा लिइराख्दा राम्रो हुन्छ, अहिलेको लेभलमा बिस्तारै कित्ता जोड्दै जाँदा राम्रो हुन्छ। मेरो चोइस चाहिँ एसटिसी, यही लेभलहरूमा कित्ताहरू जोड्न मिल्छ है त। म्युचुअल फन्डमा आज 40वटाको मूल्य बढ्यो, 18वटाको मूल्य बढ्यो भने 15वटाको मूल्यमा करेक्सन देखिएको छ। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्था, अधिकांश सेक्टरहरू टेक्निकल्ली बेटर बाई जोनमा देखिए है त। अब हामीले बजारमा आएका न्युजहरू हेरौँ, त्यसपछि फेरि निष्कर्षमा जान सजिलो पनि हुन्छ हामीलाई। सकारात्मक माहौल देखिएको सन्दर्भ जोडेको छ नेपाली पैसाले। यसअघि करेक्सन चक्रमा जाँदा बजारले छोटो समयमा आम लगानीकर्तालाई प्यानिक बनाएको थियो, तर अब उक्त चक्र समाप्त भएर बजार पुनः उकालो यात्रामा अघि बढेको सङ्केत मिलेको छ। नेपालीहरूको महान चाड दशैं सुरु भइरहेको अवस्थामा शेयर बजारले पनि केही राहत दिने सङ्केत देखिएको छ। यद्यपि कारोबार रकम अझै औसतमा छ, तर नेप्से बढ्दै जाँदा सोही अनुसार कारोबार रकमले पनि गति लिँदै जाने अनुमान गरिएको छ। नेप्से बढ्न थालेपछि मात्रै आम लगानीकर्ता पनि जुर्मुराउने गर्छन्। कारोबारी र दीर्घकालीन लगानीकर्ता दुवै थरीको सहभागिता बढ्दै जाँदा बजारमा पनि सकारात्मक प्रभाव पर्न जान्छ। चाडपर्वको सिजन र मसान्तको दबावका कारण बजारले गति लिन सक्छ कि सक्दैन भन्ने पनि आम चासो थियो। यद्यपि दशैंको मुखमा बजारले सकारात्मक सङ्केत नै देखाएको अवस्था छ। वित्तीय प्रणालीमा रहेको अधिक तरलता र निरन्तर घटिरहेको ब्याङ्क ब्याजदरले शेयर बजारलाई राम्रो सपोर्ट गरेको देखिन्छ। यही कारणले बजारले अग्रगामी गति लिने सङ्केत देखिएको छ। यसै गरी हाम्रो बजार निश्चित समयको बुल बियरिस चक्रमा हिँड्ने गरेको छ। बजारले करिब 3 वर्ष लामो बियरिस चक्र पुरा गरी अब बुल रनमा लागेको देखिन्छ। यसकारण बजारप्रति अलि आशा बढेको लगानीकर्ताहरूको भनाइ छ। बजारको फराकिलो वृद्धिका लागि सूचकसँगै कारोबार रकममा पनि क्रमशः तेजी हुँदै जानुपर्छ। यसो हुन सकेमा मात्र बजार दिगो सुधारतर्फ अघि बढ्न सक्छ। कारोबार रकम बढ्दै जाँदा बजारमा आएको आपूर्तिको सहज खपत हुन सक्छ, जसले बजारमा माग पक्षलाई सबल बनाइदिन सक्छ। यसो हुँदा शेयर भावहरू बढ्न जान्छ। यस बीचमा चलेको करेक्सनका कारण बजारमा शेयर भाव निकै सस्तो भइसकेको छ। शेयर पुनः निकै सस्तो अवस्थामा भएको पाएकाले यसअघि प्रफिट बुक गरेकाहरू पनि अब बिस्तारै खरिद क्रममा लाग्न सक्ने सम्भावना पनि छ। यस्तै शेयर बजारका लागि अहिले समग्र माहौल सकारात्मक देखिएको छ। सरकार शेयर बजार सुधारप्रति कटिबद्ध छ। बजारलाई सहयोग पुग्ने गरी केन्द्रीय बैंकले नीति नियमहरू पनि संशोधन सहित जारी गरिरहेको छ। यी आधारमा नियमअनुसार करेक्सन हुँदै जाँदा हुँदै बजार माथितिरको यात्रामा लाग्ने विश्लेषणहरू भइरहेका छन्। अहिले शेयर बजार खरिद गर्दा जोखिम कम नै रहेको देखिन्छ। लाभांशको सिजन चलेको छ। शेयरहरू सस्ता भएका छन्। ब्रोकरहरूको सङ्ख्या थपेकाले उनीहरूले नयाँ ग्राहक खोज्ने र बजारमा लगानीकर्ताको सङ्ख्या थपिने क्रम बढेको छ। यी कारणहरूले आगामी दिनहरूमा समग्रमा बजारको गति सकारात्मक हुँदै जाने अनुमान गर्न सकिन्छ। यता आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा जोखिम वहन क्षमतालाई सम्बोधन समेत मध्यनजर गरेर लगानी गर्न सके लाभ लिने सक्ने सम्भावना अधिक रहन्छ। कम्पनीको नाफा, रिजर्भ, प्रति शेयर आम्दानी, नेटवर्थ, लाभांश वितरण क्षमता, विगतको लाभांश इतिहास, कम्पनीका सञ्चालकहरू लगायतका पक्षमा अध्ययन गर्न सक्नुपर्छ भनेर नेपाली पैसा जोड दिन्छ। यसको साथै मैले एउटा कुरा जोड्न चाहेँ, हामीले बजारको ट्रेन्ड पनि बुझ्न सक्नुपर्छ। आजको बजारबारे के भन्छन् त जानकार भन्ने सन्दर्भमा विशाला लेख्छ, आजको बजारबारे बजार जानकार सुमन कुमार रिजाल भन्छन्, आजसम्म शेयर बेचेकाहरूले आफ्नो खातामा पैसा पाउने अवस्था थियो, तैपनि आज बजारमा खरिद दबाव देखियो। यसले अबको 3 दिन बजार बढ्न सक्ने देखिन्छ। प्राविधिक रूपमा पनि आज बजारले हायर हाई बनाएको छ। रिजालले प्राविधिक विश्लेषण गर्दै आजको बजारमा एबिसी करेक्सन सकिएको र इम्पल्सिभ वेभ चल्दा बजार 3400 बिन्दुसम्म पुग्न सक्ने दावी गरेका छन्। अर्का बजार जानकार उपेन्द्र पाठकले पनि दशैं र असार मसान्तको दबाव बजारमा नरहेको बताए। आगामी दिनमा अहिलेको दरमा शेयर नपाउने आकलनले खरिदकर्ता हाबी भएको देखिन्छ। बेस रेटमा कर्जा पाएका कारण प्रथम त्रैमासिक प्रतिवेदन राम्रो आउने देखेकाले भोलिबाट बजारले झनै राम्रो गति लिन सक्छ, उनले भने। पाठकका अनुसार आजको बढोत्तरीले दशैंलाई सुखद स्वागत गरेको छ। यो चाहिँ बजारमा अरू खासै अरू कुराहरू थिएन, यति कुराहरू थियो, मैले जोडि नै हालेँ। अब हामी फ्लोर सिटमा जाउँ। फ्लोर सिटमा भने आज अलिकति फरक लाग्यो मलाई है। अलिकति बाई चाप बढी देखिनु पर्नेमा अधिकांश ब्रोकरहरूबाट चाहिँ बिक्री चाप पनि देखिएको छ। आज 10 महिना 6 तारिकको दिनको फ्लोर सिट हेर्छौँ र ब्रोकरको बाई सेलको अवस्था हेर्छौँ भने 58ले आज बेसी नै सेल गरेको छ, 62% सेल गरेको छ भने 37.05% को बाई छ। यता 44 नम्बरबाट 61.91% को बाई छ, यसमा बाई चाप बढी छ। 42मा पनि सेल चाप नै बढी छ, 53.84% को। त्यसै गरी 34 नम्बर ब्रोकरबाट 58.78% को बाई छ, बाई चाप नै बढी छ। 49बाट बिक्री चाप बेसी छ, 53.38% को सेल गरेको देखिन्छ। 45बाट चाहिँ अलिकति बिक्री चाप भन्दा बाई चाप नै बेसी छ भने 57बाट हेर्नुहुन्छ भने थोरै थोरै होइन, अलिक धेरै नै बिक्री चाप बढी देखियो, 57.66% को बिक्री चाप छ। 56बाट हेर्नुहुन्छ भने 56 नम्बर ब्रोकरले पनि बढी नै बेचेको छ, 54.84% को। 17 नम्बर ब्रोकरले अलिकति बेसी किनेको छ, 50.75% को बाई गरेको छ भने 49.25% सेल गरेको छ। 28 नम्बरबाट पनि 60.44% को सेल भनेपछि बिक्री चाप बढी छ। आज बिक्री चाप बढी हुने टप 10 ब्रोकरमा बिक्री चाप बढी देखिएको छ भने बिक्री चाप बढी हुने 58 लगायतका कम्पनीहरूमा 58ले जबकि बजारको 16% हिस्सा ओगट्यो आजको दिनमा र यस कम्पनी यो ब्रोकरबाट बिक्री चाप बढी हुनु भनेको अलिअलि भनौँ न बजारमा भोलिको दिनमा इन्ट्राडेमै भए पनि अलिकति तल आउँछ कि भन्ने सम्भावना बढेर गएको छ। अन्तिममा हामीले निष्कर्षमा जोड्ने नै छौँ। आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। भजन पनि बज्न सुरु गरिसकेको छ मन्दिरमा, होइन, त्यसको मजा लिँदै अकुमुलेसनको कुरा गर्नु छ भने 44 नम्बरबाट एएलआइसिएलको प्रमोटर सानिमा, आरएसपिएल, एसबिडिएल, आइसिएफसी, शिवम, निफ्रा, साहस, एनआइसिएल, एडिबिएल। 58बाट Sahas, NRN, HDL, GFCL, NFS, KBL, Profel, NGPL, ASPC, UPCL। त्यसै गरी 34बाट साहस, एनआरएन, एसआइडिसिएलको promoter, NLIC, Shivam, NLG, Prabhu, SBL, Nabil र सर्वोत्तम। त्यसै गरी 62बाट NRN, Sahas, BFC, JSLBB, Prabhu, KRBL, NRIC, ASPC, SIFC र डिडिबिएल। 56बाट EHPL, GFCL, NRN, HRL, Sahas, JBBL, CGH, RFPL, Hathway, HIDCL P. 42बाट NRN, Sahas, RLFL, HRL, EHPL, NFS, GBIME, Shivam, जीएफसीएल र एचडीएल। त्यसै गरी 17बाट Sahas, MEN, Sona, LSL, GBIME, NIC Asia, HRL, SBI, RLFL र एसबीएल। 49बाट Sahas, LICN, GFCL, NFS, AHPC, HIDCLP, Shivam, Upper, अपी, केबीएल। त्यसै गरी 45बाट Sahas, SHPC, Shivam, NFS, PFL, HIDCLP, Upper, Sarvottam, HDHPC, GFCL। 57बाट Shivam, Sahas, NFS, Prabhu, HRL, HDL, CGH, HDHPC, GFCL र प्रोफेल। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। आज एकदमै ठुलो साउन्ड भएको कारणले मन्दिरमा होइन अब डिस्टर्ब भएको छ, यसले तपाईँलाई परेको असुविधाप्रति चाहिँ म क्षमा प्रार्थी छु। 58बाट एनआरएन, एलआइसिएलपी, एनएलजी, साहस, आरएचपिएल, एमकेजिएल, एनआरआइसी, एनजिपिएल, एसएलबिबिएल, शिवम। 56बाट Sahas, ESPL, GFCL, JBBL, RFPL, Hathway, HDL, HHL, PFL र एचआरएल। त्यसै गरी 49बाट साहस, एसजेएलआइसीको पी, एचआइडिसिएलको प्रमोटर, एलएसएल, एनआइएमबी, जिबिआइएमई, निफ्रा, एनएफएस, केबिएल र सोना। 42बाट Sahas, KBL, LSL, ADBL, CGH, Prabhu, SBI, SBL, HRL, Sikles. यो मैले अलिकति डिस्टर्ब नै भयो आज, धेरै जोडिनँ अब यहाँ, सायद आवाज सुन्न पनि गाह्रो भएको छ। एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ अब धेरै वाचन गरिनँ। नेप्सेको निष्कर्ष जोडौँ है त। आज अलिकति बिग ब्रोकरबाट हेर्दाखेरि अलिकति बिक्री चाप बढी देखिएको देखियो होइन, तर पनि टेक्निकल्ली बजारमा चाहिँ स्पष्ट रूपमा चाहिँ अब बाई सिग्नलहरू जेनेरेट भइसकेका छन्। हामीले चाहिँ यो समयमा आउने प्रत्येक करेक्सनहरूलाई आज पनि एउटा नयाँ हायर हाई बनाएको छ। फेरि पनि भोलिको दिनमा बजारले इन्ट्राडेमा एकचोटि यो लेभल भनौँ न 2630सम्म आउन चाहिँ सक्छ है इन्ट्राडेमा, अथवा करेक्सन हुन्छ भने पनि त्यो लेभललाई टेस्ट गरेर फेरि जान सक्छ। सो अब हुने हरेक करेक्सनहरूमा किट्टाहरू जोड्दा बेटर हुन्छ भन्ने मेरो निष्कर्ष छ। बाँकी निष्कर्षको कुरा भोलि बिहानको भिडियोमा पनि गर्छु। आज अलिकति डिस्टर्ब भयो। यति भनेर आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।